ए केटा मादलु पड्का उफ्रिएर नाच्दिन्छु तिन झड्का।
खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
धरो धर्म मैले रक्सी छोडिसके।
हो, उहाँले किचकिचे नै हुनुहुन्छ एकदमले।
मसँग च्यालेन्ज गर्छ कि आफू गाएर देखाउनु नि त भनेर।
मायाको रङ्ग भरिदिउँ कि।
मदन बहादुर र हरिबहादुरको यात्रा भनेर चाहिँ किन सुरु नगर्ने त होइन? के छ यस विषयमा कहिले सोच्नु भएको छ?
त्यो विषयमा सोचेको छैन।
पूर्ण विश्वास छ, त्यस्तै हो, त्यति नै हो, त्यसरी नै हो। धन्यवाद।
यो मिटिङ कसैलाई खुइल्याउन आयोजना गरिएको मिटिङ होइन। नेपालमा अहिले त्यस्तै देखिरहेछ, मिडिया एकातिर छ, सरकार एकातिर छ, सरकारको सत्ता पक्ष अर्कोतिर छ भने त्यसको विपक्ष अर्कोतिर छ। अब दर्शक देख्न सक्नुहुन्छ एउटा मिटिङ चलिरहेको छ, तर यो कसैलाई खुइल्याउने मिटिङ भन्ने होइन। झन्डै झन्डै 10 वर्ष पश्चात फेरि पनि मह जात्रा हुँदैछ अस्ट्रेलियाका विभिन्न सहरमा र मह जोडी लगायतको टिम, उहाँहरूको कोर टिम चाहिँ खास यो कोर टिम हो। यो कोर टिम चाहिँ अस्ट्रेलिया भ्रमणमा जाँदैछ। तपाईँहरूलाई निकै नै मनोरञ्जनात्मक प्रस्तुतिहरू दिने तयारीसहित यो टिम जाँदैछ र आज यही छलफल भइरहेको ठाउँमा हामी पनि आएका छौँ। कहाँ कहाँ हुँदैछ अस्ट्रेलियामा र सुखद खबर केही मिडियाहरूमा नेपालबाट कलाकारहरू तस्करी भए, मानव तस्करी गरेर लगियो भनेर विभिन्न समाचारहरू आइरहेको बेलामा यहाँहरूलाई अर्को जानकारी गराउँ। झन्डै झन्डै करिब 10 महिना अगाडि गायिका समीक्षा अधिकारीको चाहिँ भिजा क्यान्सल भयो, ब्ल्याक लिस्टमा परिन् भनेर समाचार आए तापनि हिजो अस्ट्रेलियन सरकारले उहाँको भिजा पनि फुकुवा गरिदिएको छ र उहाँ पनि कार्यक्रमको लागि जाँदै हुनुहुन्छ। सँगसँगै उहाँहरूसँग भेट हुन्छ होला। र मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यसै गरी शिलाबहादुर मोक्तान, त्यसरी कुन्ती मोक्तान यतापट्टि हुनुहुन्छ। मदन सरको बुहारी उहाँ चाहिँ जाँदै हुनुहुन्न अरे र यता नरेन्द्र सर हुनुहुन्छ हजुर, र किरण केसी युवा ठिटो हुनुहुन्छ टिमको। हजुर, तपाईँलाई बोल्न दियो भने त धेरै लामो बोल्नुहुन्छ होइन? यताबाट सुरु गरौँ यताबाट सुरु गरौँ?
अनि जता सुरु गरे हुन्छ, टुक्रा गर्न सकिन्छ।
हजुर, भोलि जाँदै हुनुहुन्छ?
भोलि जाएछ।
कति वर्षपछि तपाईँ जाँदै हुनुहुन्छ अस्ट्रेलिया?
अस्ट्रेलिया अहिले 2014मा गएको हो, 14-10 वर्षपछि हामी जाँदैछौँ।
10 वर्षपछि।
10 वर्षपछि।
यो टिमै 10 वर्षपछि प्रस्तुति लिएर जाँदै हो कि या त्यो बिचमा पनि गएको थियो, तपाईँहरू जानुभएको थियो सर?
म निजी भ्रमणमा गएको थिएँ, पारिवारिक भ्रमणमा, र पर्फर्मेन्सको हिसाबमा 14 वर्षपछि नै भन्नु पऱ्यो।
हजुर
मैले सानो सानो प्रोग्राम चाहिँ गरेको थिएँ, गाला डिनरको प्रोग्रामहरू एक दुईवटामा 4-5 वर्ष अगाडि गरे, सानो प्रस्तुति गरेको थिएँ। र अहिले चाहिँ ठुलो बृहत् कार्यक्रम लिएर चाहिँ हामी 10 वर्षपछि हामी जाँदैछौँ।
हजुर। मदन सर, तपाईँको हेल्थको परिस्थिति कस्तो छ? स्टेजमा पर्फर्मेन्स कस्तो तरिकाले दिनुहुन्छ? गीत गाएर दिनुहुन्छ या अन्य तरिकाले? अहिले पछिल्लो टाइम त तपाईँ गीत गाउन एकदम धेरै होइन
फुर्ती फार्ती गरेर दिएर आउँछु म त।
दिएर आउनुहुन्छ।
पार्किन्सनबाट डराएको छैन म।
डराउनु भएको छैन?
अस्ति लन्डन गएर आएँ, लन्डन त गएर आएँ, अस्ट्रेलिया पनि त जान सक्छु होला नि।
हजुर हजुर हजुर। कतिवटा चाहिँ स्टेज पर्फर्मेन्सहरू रहन्छ तपाईँहरूको टोटल चाहिँ?
हाम्रो अस्ट्रेलियामा 6वटा पर्फर्मेन्स हुन्छ, त्यसपछि न्युजिल्यान्डमा 2टा हुन्छ।
खुट्टा तान्दै गर हुन्छ या माथि माथि सैलुङ्गेमा भन्ने गीत चाहिँ स्टेजमा उत्रिने बित्तिकै तपाईँले प्राय गाउनुहुन्छ, के छ अस्ट्रेलियावासीको लागि चाहिँ?
पक्कै पनि यहाँले भन्नुभएको त्यो खुट्टा तान्दै गएर माथि माथि त हुन्छ नै, तर त्यसको साथसाथमा केही नयाँ गीतहरू पनि राखेको छु यसपालि।
हजुर
अब म पनि दाईहरूसँग 10 वर्ष पछाडि नै हो, दाईहरूसँग नै मौका पाएको थिएँ पहिला पनि, यसपालि पनि दाईहरूसँगै एउटा अवसर पाएको छु र मेरो नयाँ पुरानो गीतहरू सबै राख्ने कोसिस गरेको छु।
हजुर हजुर। सर, जस्तो अब तपाईँको चाहिँ भूमिका के रहन्छ त? दर्शकले खोज्छन् नि त, सोध्छन् नि त होइन?
अब मेरो भूमिका चाहिँ एकदम त्यहाँ अस्ट्रेलिया तथा न्युजिल्यान्डवासीहरूको लागि एउटा सरप्राइज गिफ्ट नै हुन्छ, किनभने म फर्स्ट टाइम जाँदैछु है।
हजुर हजुर
र अब मलाई एज अ सङ्गीतकार भनेर प्रायः सबैले चिन्छन् होइन, तर मेरो त्यहाँ मेरो आफ्नै पनि त्यहाँनिर प्रस्तुतिहरू हुन सक्छन् होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ एउटा के भन्न चाहन्छु भने उहाँ अस्ट्रेलिया न्युजिल्यान्डवासीहरूलाई मेरो तर्फबाट चाहिँ उहाँहरूको लागि एउटा सरप्राइज गिफ्ट।
तपाईँको सिर्जनामा नि कुन्ती म्यामले कुन चाहिँ गीत एकदम 100मा 100 दिएर गाउनुभएको जस्तो लाग्छ, ठ्याक्कै छान्नु पर्दाखेरि, रोज्नु पर्दाखेरि?
100मा 100 भनेर मैले जस्तो बनाएँ त्यस्तै भनेको भएको कि।
तपाईँको चित्त बुझ्दो क्या, यो चाहिँ 100मा 100 गर्नुभयो है उहाँले भनेर
अब कस्तो हुन्छ भने नि,
ठ्याक्कै गीत सम्झिँदा क्या, व्याख्या भन्दा पनि।
कम्पोजरहरूलाई कहिले पनि त्यो ठ्याक्कै चित्त बुझ्दैन कि, किनभने आफूले गरिरहेको काम होइन, आफूले जसरी सोचेको हुन्छ होइन, त्यो कहीँ न कहीँ एउटा 19-20 भइ नै हाल्छ है।
हजुर, 20 भएको कुनै गाउनु भएको छैन उहाँले,
20 भएको प्रायः अब त्यति बेलालाई त्यो जुन चाहिँ हुन्छ नि, अब त्यसमा पनि अझै यसो गरेको भए हुन्थ्यो भन्ने लागिरहेकै हुन्छ।
आरोप पो लाउनु भयो त तपाईँलाई बुढेसकालमा, के हो?
हो, उहाँले किचकिचे नै हुनुहुन्छ एकदमले।
हजुर
उहाँलाई चित्त बुझाउनु साँच्चै नै गाह्रो पर्छ।
हजुर
त्यही भएर मैले कुनै पनि गीत एक टेकमा ओके गरेको छुइनँ उहाँको होइन, जहिले पनि उहाँले रिटेक गराइराख्नुहुन्छ।
हजुर।
त्यही भएर कहिलेकाहीँ मसँग च्यालेन्ज गर्छ कि आफू गाएर देखाउनु नि त भनेर।
यो जोडीको विशेष अन्तर्वार्ता हामी अस्ट्रेलियाबाट फर्केपछि गर्नेछौँ न्युज फिल्ममा एक्सक्लुसिभ रूपमा। यता चाहिँ सर के छ वडाध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ कि भर्खर देखेको थिएँ मैले।
हजुर, यसपालि पनि ड्रामा पनि गर्दैछु।
हजुर हजुर,
मुख्य कुरो म यसपालि डान्स गर्दैछु क्या।
डान्स गर्दै हुनुहुन्छ, कुन गीतमा गर्दै हुनुहुन्छ
हेर्नु त, घाँसे गीत
गाइदिनुहोस् त। गाउँछु डान्स गर्छु भनिहाल्नु।
डान्स गर्छु। अब गीत चाहिँ अब मैले गीत गाएको होइन, यसमा चाहिँ अब
हजुर
कम्पोज गर्दैछ, कम्पोजको हिसाबमा गाउने हो।
हजुर, यसबाट मुन्सीको भूमिका छ कि छैन तपाईँको टिममा?
ए अनेक अनेक छ, भेराइटी भेराइटी रोल यसपालि।
हजुर हजुर, भेराइटी रोल छ। हजुर किरण सर, तपाईँको त्यो त गीत छ नि एभरग्रिन गीत के?
छ, गीत गाउने छ, ड्रामा छ, डान्स छ।
हजुर,
अब भरपुर मनोरञ्जनको लागि भनेर महिनौँ दिउँ रिहर्सल गरेर मजाले हल एकजना साथीको हल लिएर त्यहाँ रिहर्सल गरेर बसेर सारा गरेर गर्ने गरेको छ। किनकि अब धेरै विश्वास, धेरै आश भरोसा, हामीसँग धेरै आश गरेर बसिया हुनुहुन्छ। त्यसमाथि मह होइन, महले अहिलेसम्म कसैलाई निराश बनाएको छैन होइन। अलिकति भनेपछि हामी जति उहाँहरू हेर्नको लागि आतुरको साथ बस्नु भएको छ, हामी उहाँहरूलाई भरपुर मनोरञ्जनको लागि त्योभन्दा नि बढी सिरियस भएर आफ्नो रिहर्सल, आफ्नो कामपट्टि इमान्दारिताका साथ अगाडि बढिरहेछौँ। मैले त्यो गाउँछु, त्यो गीत चाहिँ एक कदाप एक दुईवटा पुरानो गीत हुन्छ भनेको कारणले, जस्तो कुन्ती बहिनीलाई उहाँको सदाभर उहाँको अर्को 20औँ पुस्तासम्म पनि गाइरहने गीत अफर गर्नुहुन्छ, उहाँले गाउनुहुन्छ। त्यस्तै मदन दाईको गीत पनि मदन दाईले पनि गाउनुहुन्छ, हरिदाईले पनि गाउनुहुन्छ, म पनि 5-7 मिनटको गीतहरू गाउँछु।
तिमी जस्ती
तिमी जस्ती बुझेकीले ढिपी कस्नुहुन्न, तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए मै त बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म मैले रक्सी छोडिसके।
अलि लयमै भनिदिनु न।
जय होस् दाइ।
अब फुलबुट्टे साडीको हामी थोरै एक लाइन मदन सरले सक्नुहुन्छ कि सक्नुहुन्न, तर धेरै दर्शकले उहाँको त्यो आवाजलाई मन पराइदिनु भयो। फुलबुट्टे साडी
फुलबुट्टे सारी सपक पारी पछौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
मदन दाइले गाएको यस्तै यस्तै वान्स मोर आओस् अस्ट्रेलियामा होइन। अब हरिवंश सरलाई पनि गीत गाउनु मन लाग्यो जस्तो लाग्यो, हात पिट्दै हुनुहुन्थ्यो ताली यहाँ। तपाईँ चाहिँ जस्तो एक एटा मादलु पड्का अत्याधिक हिट भयो पछिल्लो टाइमको होइन, तर एभरग्रिन त साझा बसमा जो पनि चढ्दछ लगायत थुप्रै गीतहरू छन् नि तपाईँको, प्रायः स्टेजमा उक्लिने बित्तिकै गीत गाउनु पऱ्यो भने कुन गीत रोज्नुहुन्छ तपाईँले?
अब हास्य व्यङ्ग्य भनेको चाहिँ एकचोटि देखाइसकेपछि नि अर्कोपल्ट देखाउँदाखेरि मान्छेलाई पुरानो हुँदो रहेछ होइन। तर गीत चाहिँ जस्तो सुन्ने मान्छेलाई, श्रोतालाई, हेर्नेलाई कण्ठ भयो भने उहाँहरूले पनि सँगसँगै मनमनै गाउनुहुन्छ क्या। अनि गीत चाहिँ जति पुरानो भयो उति त्यसको चाहिँ महत्त्व बढ्दै जाँदो रहेछ। मैले पछिल्लो समयमा गाएको दुई चारवटा गीतहरू राम्रै भएको छ, तर स्टेजमा जाँदाखेरि अब हाम्रो यहाँ साह्रै बाटी छन्, चञ्चले चञ्चले सारङ्गी रेटौँला, अनि त्यसपछि त्यस्तै गीतहरूको
प्रायः फर्स्ट रोज्नुहुन्छ कुन भन्न खोजेको मैले त्यही गाउन लाउँदैछु तपाईँलाई।
तपाईँले भन्नु त्यही गाइदिन्छु।
ए केटा मादलु पड्का,
ए केटा मादलु पड्का उफ्रिएर नाच्दिन्छु तिन झड्का। ए केटा मादलु पड्का उफ्रिएर नाच्दिन्छु तिन झड्का। जो नाच्छ त्यो धेरै बाँच्छ, जिन्दगीको रमाइलो साथ पाउँछ। जो नाच्दैन त्यो बाँच्नै जान्दैन, जिन्दगीको रमाइलै पाउँदैन। ए केटा मादलु पड्का उफ्रिएर नाच्दिन्छु तिन झड्का।
साह्रै रमाइलो हो। र यस्तै रमाइलो हेर्न चाहनुहुन्छ भने तपाईँहरू अस्ट्रेलियाका विभिन्न स्टेटमा रहनुभएका दर्शकहरूले उहाँहरूको महयात्रामा साथ दिन सक्नुहुन्छ, जोडिन महजात्रा।
महाजात्रा
र मैले यसमा एउटा प्रश्न पनि गर्न खोज्दै थिएँ, जस्तो नि यो महजात्रा त एउटा ब्रान्ड भइहाल्यो होइन, अर्को ब्रान्डको रूपमा हरिबहादुर पनि छ नि त, मदन बहादुर पनि छ नि त। मदन बहादुर र हरिबहादुरको यात्रा भनेर चाहिँ किन सुरु नगर्ने त होइन? के चाहिँ यस विषयमा कहिले सोच्नु भएको छ?
हरिबहादुर पनि महयात्रै हो नि।
हजुर
त्यो विषयमा सोचेको छैन।
हजुर। अब म कुन्ती म्यामतिर आउँछु, उहाँले कुन गीत गाउनुहुन्छ त? उहाँको गीत सुन्न आइदिनु होला तपाईँहरू। र नयाँ जेनेरेसन अझै पनि थप्नु भएको भए बेटर हुन्थ्यो होला, छोरीहरू हुनुहुन्थ्यो उहाँको साथसाथमा सँगसँगै एकजना अर्को मान्छे थप्दा नि अझ बेटर हुन्थ्यो होला होइन यो यात्रामा।
हुन्थ्यो पक्कै पनि। अब छोरीहरू पनि अब आजभोलि यही क्षेत्रमा उनीहरू पनि कोसिस गरिरहेको छ। तर अब अहिले अब हामी अहिले मलाई लाग्छ दाईहरूको अगाडि दाईहरूसँग नै पर्याप्त कार्यक्रमहरू छ होइन, यसै पनि 3 घन्टा यसै पनि भइहाल्ने हो। त्यसमा पनि अब म त समावेश छु, मलाई खुसी लाग्छ। तर निकट भविष्यमा पक्कै पनि मेरो छोरीहरू पनि दाईहरूसँग पाउनु भनेको त ठुलो एउटा सौभाग्य हो, मैले आशा गरेको छु।
अहिले प्रायः एक्लै अर्काको खुट्टा तान्ने प्रविधि झन् बढेर आयो क्या, तपाईँको गीत त झन् झन् कालजयी हुँदैछन् होइन, समय त्यस्तो भएर आइदिएछ। अलिकति गाइदिनु पऱ्यो अब आज।
हुन्छ। म कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
वाह वाह, thank you very much.
Thank you.
र जाँदा जाँदै यसको डिटेल लिस्ट चाहिँ किरण केसी सरले पढ्नुहुनेछ, नरेन्द्र सरलाई साँची राखेर यता डिटेल भनिदिनु होला। तपाईँहरूको पहिलो यात्रा कहाँ रहन्छ? ब्रु सर त छ होला नि होइन? हजुर पढिदिनुहोस् न।
हुँदैन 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 होला त।
हजुर
ल
धेरै सानो भयो होइन त,
हजुर, त्यो सानो फोन भएर हो।
अब यो चाहिँ हाम्रो मैले
पढ्दै जानुहोस् त, म स्क्रिनमा पनि यो प्ले गर्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र टिकट त्यही अनुसार लिन पनि सक्नुहुन्छ।
भोलि बिहान भोलि दिउँसो भोलि बेलुकाखेरि 9 बजे हामी एयरपोर्ट गएर 12:35 हामी ब्याङ्कक उठ्छौँ। ब्याङ्ककमा 2 घन्टा ट्रान्जिट छ, त्यसपछि अर्को प्लेन चढेर हामी पर्थमा ओर्लिन्छौँ अस्ट्रेलियाको। पर्थमा चाहिँ मे 25 तारिकमा पर्थमा हाम्रो सो छ। त्यसपछि क्यानबरामा
पर्थको कहाँ छ भनिदिनुहोस् न फेरि।
पर्थको कोटोङ्गो नाम चाहिँ अलिकति ऊ छ, सबै उहाँले बुझिहाल्नुहुन्छ।
हजुर ठिक छ, हामी स्क्रिनमै त्यो देखाउँला। हजुर
अनि त्यसपछि क्यानबरा छ 20 मेमा, अनि सिडनी 2 जुनमा छ, एडिलेड 7 जुनमा छ, अनि मेलबर्न 8 जुनमा छ। र अनि अर्को न्युजिल्यान्डको चाहिँ न्युजिल्यान्डको कति कति अकल्यान्ड र कति कति तारिकमा हो?
अकल्यान्ड छ।
यता यता सरलाई भनिदिनु न।
सो चाहिँ नि 15 जुनमा अकल्यान्ड, अनि त्यस्तै 22 जुनमा क्राइस्ट चर्चमा छ।
हजुर
त्यसपछि हामी फर्किन्छौँ 23 जुनमा फ्लाइ टु काठमाडौँ.
भनेपछि असारको 9 गते फर्किन्छ। करिब 1 महिनाको टुर छ हाम्रो यो।
पक्कै पनि असारको 9 गते उहाँ हुनुहुन्छ र असारको 15 गते हामी उहाँको जन्मदिन त्यही दिन मनाउनेछौँ, धान पनि रोप्नेछौँ होला यसपालि।
जन्मदिन दैचो र खानाको लागि फेरि।
शुभकामना छ तपाईँलाई, शुभयात्रा।
Advance happy birthday to you.
Thank you बाबु भाइ, सबैलाई।
Thank you, thank you.
Okay.
It's for me, always exclusive.